पहिले पहिले मान्छेले चाहिँ सुई लगाएपछि निको हुन्छ भने जस्तो जे कुरा पनि पानीको सुई लगाइदिँदाखेरि मान्छे आराम भएको थियो अरे कि अफ्रिकामा। मान्छेको त्यस खालको चाहिँ धारणा हुन्छ। डाक्टर नभएमा भन्ने पुस्तकमा त्यो चाहिँ लेखकले भनेको छ कि मान्छेको धारणा त्यस रूपमा चाहिँ विकास भएको छ। अफ्रिकामा के हो भने सुई हालेपछि निको हुन्छ भन्ने एकदमै कन्सेप्ट बनिहाल्यो होइन। मान्छे हनहन्ती ज्वरो आइरहेको छ, अनि उसले उसको सुई त लाउनै पर्ने थिएन, के अरे सिटामोल दियो होला, के दियो के दियो होइन, तर सिटामोलले निको हुँदैन, यो सुईले निको हुन्छ भन्ने धारणा भएपछि उसले के भने डिस्टिल वाटरको चाहिँ सुई लगाइदियो। डिस्टिल वाटर त अशुद्ध होइन। भोलिपल्ट चाहिँ डक्टर हेर्न जाँदाखेरि डक्टरले यसो जाँचेको उसको टेम्परेचर बडी टेम्परेचर त्यत्तिकै छ, तर मान्छे म निको भएँ भनिरहेको छ। त्यो उसको फिलिङ हो, उसको साइकोलोजी हो उसको होइन। त्यस कारणले हाम्रो पनि त्यही छ कि टावर भएपछि चाहिँ सुई भएपछि निको हुन्छ भने चाहिँ पानीको सुईले निको त हुँदैन, तर मनले चाहिँ निको त्यसले चाहिँ धारणा यति धेरै चाहिँ प्रबल छ कि त्यो टावरको कारणले चाहिँ हाम्रो यसो भइरहेको छ। साँचो कुरो त एउटा साँचो के हो भने टावर हो भने कभरेज हुने सबै चाहिँ हुने व्यवस्था हो, तर टावर मात्रै भएर हाम्रो फेरि टावर धेरै छ, टावरको राम्रो चाहिँ के अरे प्रबन्ध गर्न नसक्दाखेरि बिटिहरू आउन नसक्दा टावरले काम नदिए पनि स्थिति छ। त्यस कारणले यो सबै चुनौतीको बिचमा हामी छौँ। र अर्को चाहिँ तपाईँको बाँड भन्ज्याङदेखि मुगलिनसम्म चाहिँ फोन आउने गर्नु पऱ्यो मन्त्रीज्यू भने एकदम धेरैले भन्छ यो कुरा। यसको पनि एउटा समस्या भयो आजको दिनमा हाम्रो क्वालिटीको समस्या छ। किन अपलोड भइरहेको हुन्छ, किन के अरे दुई कदम एक ठाउँमा आउँछ अनि एउटा घुम्ती आएपछि किन आउँदैन, अर्को ठाउँमा किन आउँदैन, त्यसको समाधान पनि हामीसँग होला नि त। त्यसबारेमा चाहिँ तपाईँको एकदम के के सुझाव आउँछ, के के आलोचना हुन्छ, के के गुनासो हुन्छ, त्यसलाई चाहिँ हामीले कलेक्सन गर्नको लागि र तपाईँले पनि समाधान पनि भनिदिनु होला, यसो हो भने राम्रो हुन्छ होला भनेर भनिदिनु होला। हाम्रो यो चाहिँ के अरे टेलिकम्युनिकेसन या चाहिँ इन्टरनेटको यो सेवालाई चाहिँ बढी भरपर्दो, बढी विश्वसनीय र गुणस्तरीय बनाउनको लागि यो नियामक चाहिँ यो जुन सङ्गठन छ, यो चाहिँ दूरसञ्चार प्राधिकरण, यसले के के काम गर्नुपर्छ, नियममा के के काम, अब एनटिसीलाई के भन्नु पर्ला, एनसेललाई के भन्नु पर्ला, वर्ल्ड लिङ्कलाई या सुबिसो होला या वाइनेट होला आदि इत्यादि के के होला होइन, यिनीहरूलाई के भन्नु पर्ला, या अरू कुनै नयाँ चाहिँ कुनै आयो भने के भन्नु पर्ला, कसरी चाहिँ के सेवा हामीले व्यवस्थित गर्न सकिएला भन्ने कुरा चाहिँ।